मान्य सदस्य खुस्बु वलि, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म यो सदन मार्फत प्रदेश र स्थानीय तहमा वित्तीय समानीकरण अनुदान काटिएको विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पुराना सरकारले गरेको त म बुझ्न सक्छु, तर यो प्रोग्रेसिभ मानिएको सरकारले पनि त्यही स्थितिलाई निरन्तरता दिँदा म अचम्मित पनि परेको छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 251ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। विशेषतः वित्तीय समानीकरण अनुदानको सिफारिस गर्ने विषयमा। तर वर्तमान सरकारको हस्तक्षेपकारी प्रवृत्तिले यस संवैधानिक संस्थाको स्वायत्तता र औचित्यतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ, जसरी पछिल्ला सरकारहरूले गरेका थिए। हरेक आर्थिक वर्षको अन्तमा अग्रिम रूपमा सङ्घ सरकारले स्थानीय सरकारलाई पठाएको सिलिङमा 10 देखि 25% सम्मको कटौती गर्दा स्थानीय तहमा कार्य सम्पादन भइसकेका फाइलहरू स्रोत अभावमा भुक्तानी हुन पाउँदैनन्। उक्त भुक्तानी नदिँदा त्यो पाउने व्यक्ति वा कम्पनीले कसरी स्वीकार गर्छ? तसर्थ पालिकाले G2G कबुल गरिएका यस्ता दायित्वहरू भुक्तानी नहुँदा वा बीचमा कटौती गर्दा स्थानीय सरकार ठूलो मारमा परेका छन्। भुक्तानी त गर्नै पर्ने हुन्छ, तर यसको सम्पूर्ण प्रेसर चाहिँ पालिकालाई पनि पर्छ र यो भुक्तानी नपाउनेलाई पनि यो ठुलो अन्याय हुन्छ। अब बिचमा यो कटौती गर्ने प्रक्रियालाई चाहिँ हामीले पुनर्वासित गर्नुपर्छ जस्तो लाग्छ। सरकारले यस विषयमा स्पष्ट जवाफ दियोस् भन्ने यो सरकार मार्फत आग्रह गर्दछु, किनभने यो विषय लागू हुँदाखेरि सरकारले लागू गरेको नो फाइल अभियान कसरी सम्भव हुन्छ यदि भुक्तानी नै हुँदैन भने? नेपालको संविधानले वित्तीय समानीकरण अनुदानलाई दया वा कृपाको रूपमा होइन, संवैधानिक अधिकारको रूपमा नै परिकल्पना गरेको थियो। यसको उद्देश्य के थियो त? देशका सबै नागरिकले चाहे हिमालमा बसुन् वा तराईमा, चाहे धनी पालिकामा बसुन् वा कमजोर स्रोत भएका गाउँपालिकामा न्यूनतम सार्वजनिक सेवा पाउन सकुन् भन्ने थियो। तर आज अवस्था के छ? स्थानीय तहहरू शिक्षकको तलब धान्न सङ्घर्ष गरिराखेका छन्, सिँचाइमा समस्या छ, स्वास्थ्य चौकीमा औषधि छैनन्, ग्रामीण सडकहरू अधुरा छन्, विपद व्यवस्थापनका कार्यक्रमहरू ठप्प छन्। आज स्थानीय सरकारहरूलाई संविधानले शिक्षा, स्वास्थ्य, कृषि, स्थानीय पूर्वाधार, विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ, तर जब स्रोत नै काटिन्छ भने ती जिम्मेवारी कसरी पुरा गर्न सक्छ? सरकारले स्थानीय सरकारलाई असफल देखाउन खोजेको हो त? यो कस्तो वित्तीय न्याय हो? यो कस्तो प्रगतिशीलता हो? यो कस्तो जनमुखी शासन हो? वास्तवमा यो सरकार वित्तीय प्राथमिकताले एउटा कुरा भन्ने स्पष्ट देखाएको छ, केन्द्रलाई बलियो बनाउने, स्थानीय तहलाई कमजोर बनाउने, शक्तिमाथि केन्द्रित दायित्व भने तल थोपरिएको छ। अन्त्यमा म सरकारलाई आग्रह गर्न चाहन्छु, वित्तीय समानीकरण अनुदानलाई खर्च कटौती गर्ने सजिलो शीर्षकको रूपमा नहेरियोस्। यो नेपालको स्थानीय विकासको मेरुदण्ड हो। यदि सरकार वास्तवमै जनताको आवाज प्रतिनिधित्व गर्ने र वित्त सुशासन दिने दाबी गर्छ भने उसले सबैभन्दा पहिले वित्तीय सङ्घीयताको सम्मान गर्नुपर्ने होला जस्तो लाग्छ। सरकारले दाबी गरेको वित्त प्रगतिशीलता राजनीतिक हतियार मात्र हो कि साँच्चै जनताप्रतिको गहिरो प्रतिबद्धता हो? वित्तीय समानीकरण अनुदानकै आधारमा स्थानीय तहहरूले आफ्नो विकास बजेट निर्माण गर्छन्। यही बजेटको आधारमा वडा स्तरदेखि नगर स्तरसम्मका विकास योजना तय गरिन्छन्। तर सशर्त अनुदान अत्यन्त जटिल, सीमित र केन्द्रमुखी भएकाले स्थानीय आवश्यकता अनुसार योजना कार्यान्वयन गर्न निकै कठिन छ। त्यसैले स्थानीय सरकारलाई बढी स्वायत्त, उत्तरदायी र जनमुखी बनाउन वित्तीय समानीकरण अनुदान वृद्धि गर्नु आवश्यक छ भने सशर्त अनुदानलाई क्रमशः घटाउँदै लैजानु आजको प्रमुख प्राथमिकता हुनुपर्छ। यो समस्याले देशभरिका पालिकाहरूलाई र प्रदेश।